E7 visa 2025 Korea सम्बन्धी अपडेट अब चाहिँ हैन फिक्स भइसकेको छ। मेन पावरबाट चाहिँ कोरिया लाने कब कसरी एप्लाई गर्ने, कस्तो प्रोसेस रहेको छ, के कति खर्च लाग्छ, कस्तो काम हुनेछ र के स्यालेरी 5 लाखसम्मको हुनेछ भन्ने जस्ता जानकारीहरू यस भिडियोमा लिएर आएको छु साथीहरू। अब चाहिँ EPS भन्दा फरक E7 visa main पावरबाट कोरिया जान पाइने मासिक तलब 5 लाखसम्म भनेको छ त।
लागि चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने।
नेपालमै म्यानपावर मार्फत E7 भिजामा कामदार कोरिया पठाउने प्रक्रिया सुरु भइसकेको छ, लागू भएर गरिसकेको छ यो नियम। अब चाहिँ नेपाली कामदारहरूले पनि मासिक 5 लाखसम्म तलब कमाउने अवसर पाइरहेका छन्। जुन न्युजहरू चाहिँ हैन विभिन्न न्युज च्यानलहरूमा पनि देखाइरहेको छ, विशाल आवाज भन्ने च्यानलमा पनि यसरी देखाइरहेको छ है। यस सम्बन्धी विस्तृत जानकारी चाहिँ अब दक्ष नेपाली कामदारलाई दक्षिण कोरिया पठाउने बाटो अझ सहज बनेको छ। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मेनपावर कम्पनी मार्फत E7 visa प्रणाली अन्तर्गत कामदार पठाउने कार्यविधि स्वीकृत गरेको छ। मन्त्रालयले जारी गरेको कार्यविधि अनुसार विशेष योग्यता पूरा गरेको म्यानपावर कम्पनीलाई मात्र दक्ष कामदार पठाउने अनुमति दिइनेछ। यसका लागि कम्पनीहरूले आफै प्रशिक्षण केन्द्र वा विद्यागमन प्रशिक्षण केन्द्र भाडामा लिएर सञ्चालन गर्नुपर्ने र त्यहाँ कम्तीमा 2 जना प्रमाणित कोरियन भाषा प्रशिक्षक राख्नुपर्ने छ। र यस्तो यस्तो प्रक्रियाहरू राखेर चाहिँ हैन सम्पूर्ण भाषाहरू सिपहरू टेस्ट गर्छ है। त्यसपछि बल्ल हैन प्रोसेसको भिजा अगाडि बढाउने कुराहरू आइरहेको छ। त्यस्तै कम्पनीहरूले सम्बन्धित कोरियन संस्था वा सङ्घ संस्थासँग सम्झौता गरी मागपत्र ल्याउन सक्ने व्यवस्था गरिएको छ। तर यस क्रममा कामदार वा कम्पनीसँग अतिरिक्त शुल्क लिन नपाइने मन्त्रालयले स्पष्ट पारेको छ। र हैन एकदम बढी शुल्कहरू लिन नपाइने भनेर भनेको छ। तर पनि यस्तो बेलामा चाहिँ होसियार भएर प्रोसेस चाल्नु होला, नत्र ठगिने सम्भावना पनि बढी हुनेछ है। दक्ष कामदारले कोरिया जानु अघि भाषा परीक्षा र सिप अकुपेसन स्किल परीक्षा अनिवार्य रूपमा उत्तीर्ण गर्नुपर्ने। यो परीक्षा कोरियन सरकारले मान्यता दिएको संस्था वा निकाय मार्फत हुनेछन्। जुन चाहिँ मेन पावर जानुहुन्छ भने त्यसमा नि एक्जामहरू हुन्छ र स्किल टेस्टहरू पनि स्किलहरू पनि चेक गरेर हैन मात्र तपाईँहरूले उत्तीर्ण भएपछि मात्र प्रोसेसहरू चाहिँ तपाईँको अगाडि बढ्नेछन्। र जुन चाहिँ यो कोरियन सरकारले मान्यता दिएको संस्थाबाट मात्रै हुनेछ, अरू ठाउँमा हुने छैन। र यसैबीच मागपत्र प्रमाणीकरण डिमान्ड लेटर एटेन्सन प्रक्रिया दक्षिण कोरिया स्थित नेपाली दूतावास सियोलमा सुरु भइसकेको छ। अनि यसको प्रमाणपत्रहरू डिमान्ड लेटरहरू चाहिँ हैन प्रमाणित भइसकेको छ र आवश्यक सबै कागजात दूतावासहरूमा बुझाउनु पर्ने दूतावासले जनाएको छ। श्रम मन्त्रालयले विभिन्न 4वटा क्याटेगोरीमा 100 भन्दा धेरै कामको सूची कार्यविधि राखेको छन्। पहिलो क्याटेगोरीमा E71मा व्यवस्थापक र विज्ञ तह 67वटा कामको सूची रहेको छ। व्यवस्थापकतर्फ सूची शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुदसहित 15 सिप छन् भने इन्जिनियर, नर्स, प्राध्यापक र अनुवादक विधाका 36 पेसा पनि जान सक्ने छन्। र यी यस्ता क्षेत्रहरूमा चाहिँ काम गर्नको लागि चाहिँ हैन E71मा चाहिँ तपाईँहरू हैन मेन पावरबाट कोरिया जान सक्नुहुनेछ भनेर जनाएको छ। र दोस्रो क्याटेगोरीमा मेडिकल व्यवस्थापक, कार्गो, पर्यटन, क्यासिनो जस्ता क्षेत्रका कामदार, ड्युटी फ्रीमा काम गर्ने, सेल्स काम जानेको, हवाई यातायात स्टाफ सम्बन्धी काम जानेको, होटल रिसेप्सन र सेफको सिप भएका छन्। होटलहरू लाइनहरूमा हैन त्यस्तोमा नि तपाईँहरू हैन काम गर्न जान सक्नुहुन्छ दोस्रो क्षेत्रमा चाहिँ। र तेस्रोमा हलाल मासु काट्ने बुचर, चिडियाघरको ज्ञान भएको, जहाज पानी जहाज मेकानिक र कृषि प्राविधिक छ। र त्यस्तै चौथो क्याटेगोरीमा 4वटा विषयमा सिप भएका मान्छे जान पाउनेछन्, जसमा उत्पादन र निर्माण, कृषि सिप, पशु र माछा पालन सिप जस्ता काममा जान सक्छन्। म्यानुफ्याक्चर प्लस एग्रिकल्चर र फिसरीहरू क्षेत्रमा पनि तपाईँहरू सिप भएका व्यक्तिहरूले चाहिँ एप्लाई गरेर सजिलैसँग जान सक्नु हुनेछ भनेर यसरी चाहिँ भनिएको छ है। र यी सिप कोरियाको न्याय मन्त्रालयले हेरफेर गर्न सक्नेछन्। E7 भिजामा कामदार पठाउँदा श्रमिक विभागले अनुगमन गर्नेछ। यो भिजामा रोजगारदाता कम्पनीले लागत नबेहोरेको श्रमिकले नै तिर्नुपर्नेछ।
EPS कोरिया जाने कामदार बराबर नै E7 भिजामा रकम लाग्ने बताइएको छ। र रकमहरू पनि हैन हामीले हैन कोरियन भाषा पास गरेर जतिमा जान्छ नि खर्चहरू त्यति रकममा नै तपाईँहरूले हैन म्यानपावरबाट जान सक्ने चाहिँ बनाएको छ। तर यसमा पनि हैन स्किल टेस्टहरू हैन तब सिपहरू परीक्षण गर्छ, यसको भाषा कस्तो रहेछ, कुन क्षेत्रमा ज्ञान कस्तो रहेछ, त्यो ज्ञान हेरेर मात्र हैन तोकिएका म्यानपावर कम्पनीबाट मात्र तपाईँहरूले भिजाहरू चाहिँ एप्लाई गर्न सक्नुहुनेछ यो तरिकाले है। र दक्षिण कोरिया E7 visa मार्फत रोजगारीको लागि नयाँ सूचना रहेको छ हैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्ष कामदारलाई E7 visa अन्तर्गत कोरिया पठाउने प्रक्रिया स्वीकृत गरेको छ, सुरु भइसकेको छ। नेपाली म्यानपावर कम्पनीले आफ्नै तालिम केन्द्र वा भाडामा लिएको तालिम केन्द्र मार्फत कामदारहरूलाई परीक्षण दिनुपर्नेछ। तालिम केन्द्रमा कम्तीमा 2 जना प्रमाणित कोरियन भाषा प्रशिक्षक हुनुपर्छ। कामदारले कोरियन भाषा र सिप परीक्षा पास गर्नुपर्नेछ, जुन दक्षिण कोरियाले मान्यता दिएको संस्था मार्फत हुनेछ। योग्य कम्पनीहरूले पठाएको डिमान्ड लेटर दूतावासले प्रमाणीकरण गर्नेछ, त्यसपछि मात्र प्रक्रिया अघि बढ्नेछ। तपाईँहरू म्यानपावरबाट तोकिएको म्यानपावरबाट मात्र तपाईँहरूले भिजाहरू एप्लाई गर्न सक्नुहुनेछ। र त्यसमा पनि हैन तपाईँहरूले हैन सिप पनि हैन स्किल टेस्ट पनि पास गर्ने हुन्छ, त्यसमा कोरियन भाषा पनि पास गर्नुपर्ने रहेछ, कस्तो सिप रहेछ त्यो पनि सम्पूर्ण तपाईँहरूको जाँच गरेर मात्रै हैन लागू गर्नेछ हैन। जुन चाहिँ नोटिसहरू पनि हैन नेपाल सरकारद्वारा पनि आएको छ है। त हामीले यस्तो तरिकाले रूपमा हैन अब चाहिँ E7 भिजामा चाहिँ प्रोसेस चलाउन सक्नुहुन्छ हैन। अब चाहिँ आधिकारिक रूपमा कोरियाको E7 visa लागू भएको छ हैन, जुन चाहिँ हैन तपाईँले नै च्यानलमा नै हैन विभिन्न न्युज च्यानलमा पनि रहेको छ र मैले पनि भिडियो बनाएर हालेको छु हैन। यसरी तपाईँहरूले पनि प्रोसेस चलाउन सक्नुहुन्छ। बढी कसैलाई पनि पैसा नदिनु होला, ठगीमा नै पर्न सक्छ, त्यसैले होसियार रहनु होला हैन। तपाईँहरूले पनि तोकिएको संस्थाबाट तोकिएको स्थानबाट मात्र तपाईँहरूले हैन फर्म भर्ने हैन, अब प्रोसेस चाल्ने जस्तो कुराहरू चाहिँ हुन्छ है। जुन अब मेन पावरबाट तोकिएको संस्थाबाट इजाजत प्राप्त गरेको संस्थाबाट मात्र तपाईँले हैन परीक्षा उत्तीर्ण गरेर स्किल टेस्ट उत्तीर्ण गरेर सिप राम्रो देखाएर मात्र तपाईँहरू हैन E7 भिजाबाट डाइरेक्ट कोरिया जान सक्नुहुनेछ। यसबाट हैन अब लागत चाहिँ भनेको छ EPS कार्यालय EPS प्रोसेसबाट जति लाग्छ पैसा त्यति नै लाग्ने भनेको छ। यस्तो तरिकाले तपाईँहरूले पनि अब चाहिँ प्रोसेस चाल्न सक्नुहुनेछ र यसमा पनि एकदम तपाईँहरू पनि होसियार भएर हैन चाल्नु होला हैन। अहिले चाहिँ यो आधिकारिक रूपमा चाहिँ हिजोदेखि न्युजहरू आइरहेको छ हैन, आधिकारिक रूपमा लागू गरिएको छ भनेर अब कुन कुन संस्था हुन्छ, कुन कुन मेन पावर हुन्छ, त्यो मेन पावरको नामहरू सम्पूर्ण डिटेलहरू आउनेछ हैन। त्यस सम्बन्धी पनि मैले विस्तृत रूपमा जानकारीहरू तथा भिडियोहरू लिएर आउनेछु। यति हस् त धन्यवाद, खामसाहमिदा, बाई बाई, टेक केयर।